छ। कति दिदी बहिनीहरू पलायन हुनुभएको छ, विदेश पलायन हुनुभएको छ। कति दिदी बहिनीका घर व्यवहार बिग्रेर विदेशिनु परेको छ। कति दिदी बहिनी इन्डिया खाडीमा गएर श्रीमान श्रीमती कमाएर लघुवित्तको ऋण तिरौँ भन्दाखेरि श्रीमान गुमाएर आउनु पर्नेको पीडाहरू छ, थाहा छ कि छैन? त्यस कारणले लघुवित्त द्वितीय संस्था आयो भने हाम्रो गाउँमा कुनै मिटिङ बनाउन आउला दिदी बहिनी हो, यिनीलाई मिटिङ बस्न नदिएर यिनलाई बहिष्कार गर्ने हो। हामी सारा दिदी बहिनीहरूले लघुवित्त द्वितीय संस्था बहिष्कार गर्नुपर्छ। अब आउने लघुवित्त द्वितीय संस्थामा कुनै दिदी बहिनीहरू बस्नुहुन्न। यो संस्थालाई एकदम खारेज गर्नुपर्छ। हाम्रो माथि सरकार समक्ष हाम्रो यो अभियान चलिरहेछ। र आम दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामीले 1 लाख ऋण लग्यौँ भने एक वर्षमा 1 लाखको साराबाट चाल्दाखेरि 5 लाख ऋणी हुन्छ। हामीले याद गर्नु भएको छ कि नै? क्यालकुलेटर हानेर हिसाब गर्नुहोस्। 1 लाख ऋण तिर्नलाई हामीले एक वर्षमा 5 लाख ऋणी हुन्छौँ, याद छ कि छैन? 1 लाख ऋण पूर्ति गर्नलाई एक वर्षमा हामीले महिनामा 10,000 पर्यो भने एक वर्षमा क्यालकुलेटर हानेर बेलुका गएर हिसाब गर्नुहोस् दिदीबहिनी हो। 1 लाखको 5 लाख हुन्छ। 5 लाखको पीडा कसले भोग्नु पर्यो? हामी लाटा सिधा दिदीबहिनीहरूले। कुनै पुरुषलाई गरेको छैन लघुवित्त संस्थाले ऋण लगानी। जो गाउँघर भित्र भित्र पसेर सर्प जस्तो विषालु भएर पहिला बसेर आम दिदीबहिनीहरूलाई फकाई फकाई लाचना लगाएर ऋण लिन बाध्य बनायो यही लघुवित्त संस्थाले। लास्टमा मर्ने पनि यही लघुवित्त द्वितीय संस्थाले बनायो। यो लघुवित्त द्वितीय संस्था खारिज गर्नुपर्छ। अब आउँदो आउँदो समयदेखि कुनैले लघुवित्त द्वितीय संस्थालाई घर भाडा दिनुपर्ने हुन्न। हाम्रो घर आँगन टोल टोलमा हामीले लघुवित्त संस्थाको मिटिङहरू बस्न पनि दिनुहुन्न। लघुवित्त द्वितीय संस्थालाई कुनै हाम्रो गाउँघरमा प्रवेश गर्न दिनुहुन्न। यदि कुनै लघुवित्त संस्थाले ज्यादती गर्यो भने सङ्घर्ष समितिको टिमहरूलाई हामीलाई तुरुन्त फोन गर्नुहोस्। हामी त्यहाँ आएर हामी बहिष्कार गर्छौँ। त्यो हामी मिटिङ पनि बस्न दिन्नौँ। त्यो मिटिङ पनि हुनेवाला छैन। अब आम दिदी लाटा सिधा गाउँभित्रभित्रको दिदीबहिनीहरू एकदम चेतनशील भएर हेर्नुहोला। यो लघुवित्त द्वितीय संस्था कुनै औचित्य पनि छैन। यो संस्था मिना गर्नुपर्छ, यो संस्था खारिज गर्नुपर्छ। यो आम नेपाल दिदीबहिनीहरूलाई लगाएको सामूहिक ऋण मिना गर्नुपर्छ। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नारी।